अरू नस्ललाई नल्याउनुहोस् है। छेत्री बाहुनलाई मात्रै होइन, कामी दमाईलाई पनि नल्याउनुहोस् होइन। कामी, दमाई, सार्की, अब मधेसी, मुस्लिमहरू सबै तपाईँले हुलाइराख्नु भएको छ। यहाँसम्म कि इन्डियामा भएको मुस्लिम के अरे तपाईँको छैन मूलवासीहरूसँग तपाईँहरूको भनेर एउटा काला जातिहरूसँग तपाईँहरूले सहकार्य गरेको पनि देखिन्छ होइन। त्यसले गर्दाखेरि अब मङ्गोल भन्नुहुन्छ भने पक्का नस्ललाई हेरेर जानुपर्छ।
सुजीजी नमस्कार, भिडियो हेर्नुभयो, के भन्नुभयो?
नमस्ते। हेरेँ,
अहिलेको जनताले रुचाएका श्रमका पिता भनेर चिनेका धरानका स्वतन्त्र मेयर हर्क साम्पाङको यो अभिव्यक्ति प्रति तपाईँको धारणा के छ?
त्यही त, उहाँ एकदम जातिवादी हुनुहुँदो रहेछ है। उहाँ धेरै चाहिँ सामाजिक सञ्जाल चलाइरहने भएको कारणले सायद उहाँमा चाहिँ केही मानसिक समस्या छ कि भन्ने मलाई लागिरहेको छ। किनकि पृथ्वीनारायण शाहले भन्नुहुन्थ्यो नेपाल भन्ने देश 4 वर्ण 36 जातको फुलबारी हो भनेर भन्नुहुन्थ्यो। अब यो चाहिँ के हुन्छ भने यहाँ तपाईँको मङ्गोलदेखि लिएर तपाईँको बाहुन छेत्री होइन, मधेसी, तराई सबै किसिमका वर्ण भएका चाहिँ जनताहरू चाहिँ मिलेर बसेको समाज हो यो। उहाँले एकदम भड्काउ किसिमले चाहिँ जसरी कुरा गर्नुभएको छ यो उहाँकै लागि घातक हुन्छ।